दर्शकवृन्द, एकदमै भावुक समाचार छ। प्युठानबाट बाबु संयोग अधिकारी जम्मा 2.5 वर्षको बाबु हुनुहुन्छ। यति सानो उमेरमै क्यान्सर पीडित हुनुहुन्छ। हामीहरू यति सानो उमेरको बाबुलाई क्यान्सर भयो भन्दाखेरि हामी सम्पूर्ण नेपालीहरूकै शरीर नै जिरिङ्ग भएर आउँछ। दर्शकवृन्द, उहाँको उपचार भइराखेको छ। धेरैभन्दा धेरै रकम लाग्ने भएको हुनाले उहाँहरूले हामी सम्पूर्ण नेपालीहरूलाई, संसारभरि फैलिएका नेपालीहरूलाई जहाँ हुनुहुन्छ उहाँहरूले सानो रकम भए पनि सहयोग गरिदिनुहुन्थ्यो कि भनेर म कहाँ एउटा सानो अपिल गर्नुभएको थियो। र मसँग अहिले बाबु संयोग अधिकारी जुन क्यान्सर पीडित हुनुहुन्छ, बाबु मात्र 2.5 वर्षको हुनुहुन्छ, उहाँको हजुरआमा हुनुहुन्छ।
हजुर सबैलाई मेरो नमस्कार छ। मेरो नातिलाई देश परदेश बस्ने मेरा दाजुभाइ दिदीबहिनी छोराछोरीले सबैले मेरो नाति संयोग अधिकारीले मेरो बचाइदिनु होला, बचाइदिनु होला, सबैले सहयोग गरिदिनु होला। आफन्तीहरू जो हुनुहुन्छ उहाँहरूले पनि बचाइदिनु होला। के गर्ने, हामी पीडित भयौँ, हामीले सक्दो गरेको थियौँ, हामीले अब हाम्रो यस्तो अवस्थाले नपुग्ने भयो।
बाबु संयोगको कसरी तपाईँहरूले पत्ता लगाउनु भयो?
हजुर
कति समय लाग्यो क्यान्सर लागेको रहेछ भनेर?
पुसबाट बाबुले खुट्टो खोच्न लाग्यो। पुसबाट खुट्टो खोच्दाखेरि पहिले अब केही लाग्यो कि भनेर झारफुक गर्न हिँडालियौँ हेर्नुहोस्। अनि त्यहाँपछि दुईचोटि निमताराम लग्यौँ। निमताराम लाँदाखेरि पनि अब क्याल्सियमको कमी भन्यो हेर्नुहोस्। अब ठुलो मान्छे भए पो यहाँ दुख्यो उहाँ दुख्यो भन्ने हुन्छ हेर्नुहोस्। अब त्यहाँपछि सरकारी हस्पिटल लग्यौँ। अब कहिले यहाँ दुख्या छ, अब खोज्छौँ खुट्टाको एक्सरे गर्छौँ, कहिले तल गोडीगाँठाको एक्सरे गर्छौँ, कहिले कम्मरको एक्सरे गर्छौँ हेर्नुहोस्। त्यही गर्दा गर्दै दुईचोटि फेरि बुटोल लग्यौँ हेर्नुहोस्। बुटोल लाँदाखेरि क्याल्सियमको कमी भन्यो हेर्नुहोस्। त्यहाँपछि मम्मी बाबुको खुट्टो अलि पनि भएन, काठमाडौँ लैर जान्छु भन्यो। काठमाडौँ लैर जान्छु भन्दाखेरि लैर जाऊ बाहिर गएर नम्बर चेक गरेर ल्याए दाइ हुँ हुनुहुन्छ भनेर पठाउँदाखेरि यहाँ 3 गति गएँ, 4 गति बिहान पुगेँ हेर्नुहोस्। 4 गति बिहान पुगेर एमआरआई गर्दाखेरि 81 क्यान्सर देखियो हेर्नुहोस्। क्यान्सर देखियो, क्यान्सर। ए मम्मी हाम्रो त सबै के भयो, भगवान् पनि कहाँ जानुभयो रहेछ भन्छ भन् बाबुले भर्खरै गएछ बाबु हेर्नुहोस्, के सोचेर गयो, के सोचे भयो, आफै चाहिँ ऋणमा डुबेर गएको थियो हेर्नुहोस्। आज केही गरौँला केही सहयोग होला भन्ने बेलामा आज यस्तो भयो। बाहिर काट्यो, मासु काटेर फेरि बाहिर पठायौँ हेर्नुहोस्। इन्डिया दिल्लीमा पठाउँदाखेरि दिल्लीबाट पनि त्यही क्यान्सर आयो हेर्नुहोस्। त्यो हुँदाखेरि हामी अब आय स्रोतले नभेट्ने भयो। आजसम्म त हामीले गरेका थियौँ, आय स्रोतले भेट्ला भनेर गरेका थियौँ हेर्नुहोस्। आज अब नसक्ने भएर हामीले यसो सहयोग मिडियामा सुन्दा हामी बोलाएसम्म देश परदेश बस्ने जो जो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले मलाई मेरो नातिलाई बचाइदिएर सबैले सहयोग गरिदिएर सहयोग गरिदिनु होला। सबैलाई धन्यवाद छ हेर्नुहोस्, गरिदिनु होला सबै दिदीबहिनी दाजुभाइले।
सम्पूर्ण भगवान रूपी नेपालीहरू हुनुहुन्छ। हाम्रो सगरमाथा जस्तै उच्च छाती, उच्च शिर बनाएर संसारभरि रहनुभएका नेपालीहरूले कृपया आमाको त्यो आँसु, त्यो बाबुको अबोध बाबुको क्यान्सरको रोग निको गर्नको लागि सक्दो सानो रकम भए पनि सहयोग गरिदिनुहोला।
बाबु पनि त्यस्तै पीडितमा छ हेर्नुहोस्। के गर्ने, यस्तो दैवलाई नलाग्ने रोग लाग्यो। मलाई जस्तो कसैलाई नहोस्, कसैलाई नपरोस् र मेरो आवाज जताकतै दाजुभाइ दिदीबहिनी दिदी सबैले छोराछोरी सबैले सुनिदिएर मलाई सहयोग गरिदिनु होला। मेरो नातिलाई बचाइदिनु होला। मेरो 2.5 वर्षको नाति हो, संयोग अधिकारी हो, मलाई जस्तो कसैलाई नहोस्।
प्युठान जनसेवा संस्था भन्ने रहेको छ। प्युठान नगरपालिका वडा नम्बर 8 खप्रेङकोलामा रहेको छ। यो संस्थाले बाबुको स्वास्थ्यको लागि केही सहयोग होला भनेर रु 15,000 नगद सहयोग गर्ने भनेर यहाँ जम्मा हुनुभएको छ। यस्तै गरी व्यक्ति व्यक्तिले, संस्था संस्थाले ससानो रकम पनि उठाएर सहयोग गरियो भने बाबु संयोग अधिकारीको क्यान्सर रोग रोकथाम हुने थियो अथवा उपचार हुने थियो। प्युठान जनसेवा संस्था ले सहयोग गर्दैछ बाबु संयोग अधिकारीको रोग निवारणको लागि। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिनुपर्दछ।
भगवान रूपी हामी सनातन धर्मावलम्बी हौँ। सम्पूर्ण नेपालीहरूले सासानो रकम भए पनि सहयोग गर्नुहोला। यस्तै आज प्युठान जनसेवा संस्थाले हामीहरूले सक्दो सहयोग गरेका छौँ। रु 15,000 बाबु संयोग अधिकारीको, क्यान्सर पीडित बाबु संयोग अधिकारीको रोग निवारण रोकथाम हुनको लागि सानो रकम भए पनि सहयोग गर्नुभएको छ। मिठो पुरी हुनुहुन्छ उहाँ र साथै अन्य सदस्यहरू पनि हुनुहुन्छ प्युठान जनसेवा संस्थाबाट। यस्तै गरी सम्पूर्ण नेपालीहरूले सहयोग गर्नको लागि हामी एकदमै विनम्र विनम्र अनुरोध गर्दछौँ। दर्शकवृन्द, एकदमै एकदमै भावुक यो समाचार सुन्न पर्दा, थाहा पाउँदा जो कहीको पनि आङ जिरिङ्ग हुन्छ। दर्शकवृन्द, तपाईहाँहरू नै हो भगवान रूपी दर्शक। तपाईँहरूको सहयोगले बाबु संयोग अधिकारीको उपचार हुनेछ। क्यान्सरबाट पीडित छन् बाबु संयोग अधिकारी र उनका बाबा, मम्मी, हजुरआमा सबै हामी सबैले सहयोग गरिदिनुहोस् है, सक्दो सहयोग गरिदिनुहोस् है भनेर अपिल गरेका छौँ, बिन्ती गरेका छौँ। अहिले बाबु संयोगको उपचार पाटन हस्पिटलमा भइराखेको छ। यसो त बाबु संयोग दिल्लीमा पनि लगिएको रहेछ उपचार गर्नको लागि, अन्य कैयौँ अस्पतालमा पनि लगिएको रहेछ। धेरैभन्दा धेरै रकम आवश्यक भएको हुनाले बाबु संयोगको क्यान्सर रोगको निवारण गर्नको लागि धेरैभन्दा धेरै रकम आवश्यक परेको हुनाले उहाँका परिवारहरूले सहयोग माग्नुभएको छ। बाबुको जीवन रक्षार्थको लागि हामी सबै मिलेर सहयोग गरौँ, सक्दो सहयोग गरौँ। क्युआर कोड पनि दिएको छ संयोग अधिकारीको, बाबुको ब्याङ्क खाताको दिइएको छ। सबैले क्युआर कोडबाट पनि पठाउन सक्नुहुन्छ। दर्शकवृन्द,